छ राजेन्द्र खड्की सरलाई बेस्ट एक्सन नथिङ इम्पोसिबलको लागि।
म चलचित्र क्षेत्रमा प्रवेश गर्दा पहिलोचोटि एक्सन उहाँले भन्नुभएको थियो मलाई।
राजेन्द्र सर के बोल्न चाहनुहुन्छ?
नमस्कार बाबा हङकङ। मलाई वास्तविक चाहिँ पहिला ब्रिटिस आर्मीमा गएको थिएँ, म फेल भएको। मलाई चाहिँ ब्रिटिस आर्मी भन्ने खूब रहर थियो। सेलेक्सनमा त फर्स्ट भएको थिएँ। अनि राजेन्द्र खड्की भन्यो, खड्की भने के हो भने सोझो अब आफू त म त नेवार हो भने मलाई आउँछ। एनिवे, मैले 500 ओभर मुभी गरेँ 30 इयर्स मुभी लाइनमा। मैले चाहिँ एक्सन्सहरू शिवशेष एक्सन नायक यहाँ दाइ हुनुहुन्छ, उहाँले फ्यान र अर्को हाइलाइट कुरा चाहिँ सबैले भुवन दाइको खुट्टा यतिको जानु भन्नु, मैले भुवन दाइको खुट्टा यहाँ रेखा थापा सिर्फ डान्सर भन्थ्यो, एक्सन नायिका बनाइने, तर मेरो बेस्ट एक्सन नायिका चाहिँ गौरी मल्ल यहाँ हुनुहुन्छ। उहाँ भयङ्कर लुक्स पनि मङ्गोलियन हो है, अनि मङ्गोलियनहरूलाई एक्सनहरूलाई एकदम सुट गर्छ होइन। उहाँले गर्दाखेरि म सरस्वती चलचित्रबाट फेमस भएको हो। Thank you गौरीजी। र मैले चाहिँ नथिङ इम्पोसिबल मेरो होम प्रडक्सन मुभी बनाएको छु र मेरो नाति छ 9 इयर्सको, त्यसले यति इभेन्ट गरेको छ कि सायद वर्ल्डमै त्यस्तो बच्चा छैन होला जसले हर्सको स्टन्टहरू, बाइकको स्टन्टहरू, वेपन्सहरू, लाइभ राउन्डहरू अनि मार्सल आर्टमा ब्ल्याक बेल्ट मैले 1.5 इयर्स चाहिँ ट्रेन गरेर यो मुभी बनाएको। मलाई के चाहन्छु भने, म भन्न के चाहन्छु भने हाम्रो सम्पूर्ण नेपाली बच्चाहरू हामीभन्दा 10 टाइम फास्टर छ, त्यो सो गर्दैछु मैले मुभीमा। र अब यो युट्युबबाट नै म यो मुभी चाहिँ वर्ल्ड वाइड गर्दैछु, प्लिज हेरिदिनु होला। Thank you, thank you.
धेरै धेरै बधाई छ राजेन्द्र खड्की सरलाई। र उहाँले त मेरो घरै जलाइदिनु भएको छ एकचोटि, यो तपाईँहरूलाई थाहा छैन होइन, त्यो नेपालमा रिलिज नहुन सकेका चलचित्र जुन चाहिँ यो इन्टरनेसनल फिल्म फेस्टिभल जान्छ नि, मैले गरेको थिएँ उहाँसँग God Lives in the Himalayas। अनि त्यसमा चाहिँ मेरो घर जलाउनु पर्ने सिन थियो, लगाइदिएको मलाई नाइलनको साडी। हजुर के गर्ने होला है। एनिवेज त्यस्तै हुँदो रहेछ फिल्म लाइनमा काम गरेपछि। राजेन्द्र सरले यसरी झम्टेर चाहिँ त्यो चिसो बोराले ल्याएर अब हामीलाई बचाउनु भयो, मलाई बचाउनु भयो, त्यतिखेर म कृतज्ञ छु राजेन्द्र सरप्रति।
नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोटी www.jpthk.com मा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज इन्फा एवार्डलाई सम्पन्न गर्न नेपालबाट आउनुभएका डाइरेक्टर, एक्टर, प्रड्युसर, विशेष गरेर डाइरेक्टर भन्दा पनि उहाँ चाहिँ एक्सन डाइरेक्टर गर्नुहुन्छ राजेन्द्र खड्की आज हाम्रो यहाँ फेयरवेल पार्टीमा भेट्नु भएको छ। उहाँसँग सानो उहाँको अनुभवहरू सेयर गर्ने उद्देश्यले यहाँलाई स्वागत गर्न चाहन्छु। राजेन्द्रजी, स्वागत छ कार्यक्रममा।
Yes, thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ।
तपाईँको यो जुन एक्सनमा चाहिँ कसरी लाग्नुभयो तपाईँ?
एक्चुली चाहिँ म इन्सपायर चाहिँ हङकङबाटै भएको हो। हङकङ किन भनेको भन्दाखेरि पहिला म बुकबाट कराटे सिक्थेँ।
हजुर।
जब मैले फर्स्ट फिस्ट अफ फ्युरी हेरेँ, ब्रुसली मेरो चाहिँ एकदम भन्दा मेरो एक किसिमको गडफादर जस्तै हो। उसको आर्टहरू उसको फिल्ममा गरेर मैले ट्रेन गरेँ, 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 गरेँ। उहाँले 140 पाउन्ड हान्थ्यो, मैले 110 पाउन्ड हान्नेसम्म गरेँ मैले, होइन। अनि मैले त्यो टाइममा आजभन्दा 35 वर्ष अगाडि जित क्वान्डो भन्ने बुक चाहिँ यहाँ मैले हङकङबाट मगाएर मैले त्यसमा लर्न गरेर ट्रेन गरेको होइन। मेरो लर्निङ पिरियड कराटेमा भन्दा पनि कराटे गर्दा गर्दै जित क्वान्डो नै हो। त्यही चिजलाई मैले फिल्ममा अवसर पाएपछि क्योक्सिनकाई कराटेमा गइसकेपछि 41 सालमा शिव दाईलाई नै एकदम एक्सन नायक शिवराईलाई नै मैले गर्ने मौका पाएँ। यसरी नै म कराटे कम्पोजिसन भनेर छिरेको।
ए, भनेपछि कति सुरुवात कुन फिल्मबाट सुरु गर्नुभयो?
विश्वास चलचित्र।
विश्वासबाट।
हजुर,
अब अहिले कन्टिन्यू गरिराख्नु भएको छ।
एकदम कन्टिन्यू अहिले 30 इयर्स भइसक्यो होइन। हिजो पनि मैले एनाउन्स गरेको थिएँ कि 500 ओभर, सायद संसारमा 500वटा फिल्ममा एक्सन डाइरेक्टर गर्ने फाइट डाइरेक्टरहरू बिरलै होला, सायद एक दुईजना हुनसक्छ, तर म बेला हलिउडमा पनि छैन, बलिउडमा पनि छैन।
जस्तो एक्सन डाइरेक्टर गर्दा राम्रो कि तपाईँलाई चाहिँ त्यही फिल्ममा खेल्दा चाहिँ राम्रो, कुन चाहिँमा राम्रो लाग्छ?
होइन, एक्सन डाइरेक्टरबाट चाहिँ के भयो भने एउटा इन्ट्रेस्टिङ कुरा छ कि अब एक्सनमा मैले राजेश हमाल युडेक्समा राजेश हमाल डुप्लिकेट सबै मैले गर्ने, राजेश हमाल हिट भयो। अरू पछि उहाँको पनि छ, तर उहाँको बिहान चाहिँ ब्याकमा गर्ने मै नै हो। फिल्ममै स्टन्ट म्यानको जस्तो भनौँ डुप्लिकेट युज भन्थ्यो त्यो बेला, धेरै हिरोहरूको गरेँ होइन।
स्टन्टम्यानको रुम।
इभन शिवराजदेखि भन्ने सारा गरेँ। बिचमा मैले के देखेँ भने म राजेन्द्र खड्की भन्ने चिनिसकेको थियो, तर धेरैले चिन्थ्यो, नाम चाहिँ चिन्थ्यो। अनि एकपल्ट सुटिङमा चाहिँ राजेश हमालको अटोग्राफ लिइरहेको थियो कि मैले यसो सोचेँ होइन या यो र म सँगै पिरियडमा आएको होइन, मभन्दा अझ जुनियर राजेश होइन, त्यो उनीहरूलाई पब्लिक कसरी चिन्छ, कसरी चिन्छ होला भनेको। अनि मैले मुभीमा खेल्न थालेँ। त्यसमाथि पनि मलाई लक्कीले बसन्त हाम्रो दाई डान्स डाइरेक्टर, नेपालको टप डान्स डाइरेक्टर, उहाँले हामीलाई पनि माया पार्वती गाना दिइसक्यो।
बसन्त श्रेष्ठ। हजुर।
त्यो गाना 2 वर्ष 3 वर्ष यस्तो ब्लास्ट हिट भयो कि अनि राजेन्द्र खड्की एक्सन डाइरेक्टर भन्ने यो रहेछ भन्ने भयो। अनि मेरो फिजिक पनि त्यस्तै भयो, मेरो गेटअप पनि अहिलेसम्म त्यस्तै छ। मैले चाहेर पनि तपाईँ जस्तो क्युट कपाल राख्न सक्दिनँ मैले चाहिँ होइन, मलाई मनपर्छ के कपाल छोटो छोटो बनाएर चटक्क बनाउनु मनपर्छ मान्छेले।
हजुर।
त्यो एकपल्ट चाहिँ हाम्रो राजा वीरेन्द्र मर्दाखेरि चाहिँ कपाल काट्दाखेरि सबैले मलाई गाली दियो भएर मैले इभन सरी भन्छु अडियन्सलाई, मेरो बुवा म बित्दाखेरि मैले कपाल काटिनँ, किन भन्दाखेरि पब्लिकको लागि चाहिँ।
ए
अनि सबै दिदीहरूले पनि पऱ्यो नि तिमी फिल्म लाइनमा हो, बुवा बितिसक्यो मुवा बितिसक्यो, किन टाउको दुखाउने, तिमी यही गेटअप बना, दिदीहरूले पनि त्यसै भन्यो मलाई फ्यान।
ए जस्तै एक्सन पछाडि तपाईँले यसपालि यो जुन इन्फा एवार्ड चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम मैले चाहिँ के भन्छु भने एक त हङकङ घुमेपछि संसारै घुम्नु परेन, मैले पनि 40-50 वटा देश घुमेपछि थाहा पाएँ। मलाई यो 2001मा भुवन दाईसँग म आएको थिएँ यहाँ सुपरस्टार देखाउनलाई। त्यो बेला दाईले भन्थ्यो मलाई, भुवन दाईले, मोरा हङकङ घुमेपछि संसार घुम्नु परेन, सबै यहीँ छ हौ भन्थ्यो। पछि मैले अरू अरू देशहरू सबै ठाउँ कन्ट्रीहरू घुमेर थाहा पाएँ। एक त अर्को त्यसपछि पनि गोर्खाज नामबाट फेमस हाम्रो वीर गोर्खाली ब्रेभ हार्ट, म त सेल्युट गर्छु उहाँहरूलाई, किन भन्दाखेरि यति डेलिगेट गर्छ कि होइन मान्छे त्यसै।
हजुर। हजुर।
म पनि एकदम डेरिङ गर्ने मान्छे हो, तर मैले डेरिङ गर्दाखेरि म पनि मर्छ बाँच्छ ठेगान छैन, मैले धेरै डेरिङ गरेको छु। तर लाइभ राउन्डहरूसँग गोलीसँग डेरिङ गर्ने मान्छे त मभन्दा पनि ब्रेभ हार्ट रहेछ भन्ने मैले भन्छु कि।
हजुर।
त्यसै उहाँहरूले एउटा नेपाललाई चिनाउनेमा अब हामी कलाकार राजेन्द्र खड्कीले चिनायो, राजेश हमाल चिनायो, शिवलाल चिनायो, नो बडी नोज, कसले पनि चिनाएन, वीर गोर्खाले चिनायो। यो चाहिँ ट्रु कुरा हो।
हजुर।
त्यो पनि स्पेसली गोर्खाजहरूले चिनाएको छ यो चाहिँ। त्यो पनि भेसी पाएको छ, यो छ, कसरी फाइट गरेर I don't know होइन, तर उहाँहरूलाई ग्रेट छ। उहाँहरूले नेपाललाई चिनाउनलाई अरूले हामीहरूलाई चाहिँ 25 चिनाएको छ भने उहाँहरूले चाहिँ 75 चिनाएको छ।
जस्तै अब तपाईँको इन्फा एवार्डमा तपाईँको नथिङ स्पेसलले एक्सन उसमा एवार्ड पनि पाएको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
त्यो चाहिँ मैले के गरेको छु भने मेरो 9 वर्षको नातिलाई मैले 1.5 वर्ष ट्रेन गराएँ कि होइन, एउटा फिल्ममा ल्याउन अगाडि ट्रेन गराएको मैले। ट्रेन यस्तो गरेँ कि सायद बिरलै नेपाली हिरोहरू होला कि त्यति इभेन्टहरू गर्ने चाहिँ होइन।
ए हजुर।
त्यो चिज गर्दाखेरि राजेन्द्र खड्कीले राजेश हमाल, शिवश्रेष्ठ, भुवन दाई, अब हिरो गौरी मल्ल, धेरै हिरोइनलाई पनि गरेँ, रेखा थापा, करिश्मा मान्धर, क्रिस्टीमा धेरैलाई मैले एक्सनहरू गराएको छु, हिरो हिरोइन कमेडियनहरू जमाना गराएको छु। त्यो मात्र होइन कि राजेन्द्र खड्कीले 9 वर्षको बच्चालाई पनि गराउन सक्दो रहेछ है होइन। र मेरो नातिले जुन डेरिङ गरेर त्यो पाउनु भनेको मैले चाहिँ म बिहान स्क्रिनमा I'm success भन्छु म चाहिँ होइन, मेरो नातिले पनि गरेर देखायो नि त्यो त। भन्दाखेरि हरेकको बच्चाहरू यति नै डेरिङ हुनुपर्छ भने त्यो चलचित्रमा चाहिँ
जस्तै अब तपाईँ एउटा एक्सन डिरेक्टरमा तपाईँको एउटा भयो, त्यस पछाडि अर्को एकजना हाम्रो हुनुहुन्थ्यो नि, के अरे उहाँ पनि हुनुहुन्थ्यो, एकजना स्वर्गीय हुनुभयो नि हाम्रो गोपाल भुटानी।
हेर्ने त्यो मेरो गुरु, त्यो त मेरो गुरुबा नै हो।
अब आउने यो लाइनमा एक्सन डिरेक्टरको रूपमा आउन चाहनेहरूलाई चाहिँ तपाईँको के सल्लाह सुझाव हुन्छ?
सबभन्दा त मार्सल आर्ट जानेको मान्छेहरू भनौँ पर्फेक्ट हुनु पऱ्यो फर्स्ट चाहिँ।
आफै पनि पर्फेक्ट हुनु पर्यो।
अनि बाँकी क्रिएटिभिटी भनेको अहिलेको यो कम्प्युटर जमाना भनौँ न, अहिलेको नेटको जमाना, अहिलेको साइबरको जमानामा क्रिएटिभिटी धेरै छ मान्छेहरूसँग होइन। भन्दाखेरि फाइट डाइरेक्टर हुन चाहिँ सजिलो छ, तर मार्सल आर्ट बेस कमसेकम ब्ल्याक बेल्ट चाहिँ हुनु पऱ्यो कि।
ए ए
या चाहिँ कङ्फुमा ग्रेड उनीहरूको उहाँहरूको पनि ग्रेड छ, अहिले चाहिँ ग्रेड भएको हुनु पऱ्यो कि।
हजुर, हुनु पऱ्यो, कुनै पनि एउटा एक्सन चाहिँ आफूले गर्नु सक्नु पऱ्यो।
यस, करेक्ट।
तपाईँको सानोमा मैले एउटा धेरै अगाडि एउटा पत्रिकामा पढेको थिएँ, बक्सिङले हिर्काएर राणै ढालेको, यो पक्का हो कि ख्याल ख्याल हो तपाईँको?
होइन, यो त मैले 5000 जति मारेँ होला यो ब्लोले होइन।
है? अँ
त्यसको चाहिँ क्रेडिट चाहिँ म ब्रुसलीलाई दिन्छु कि।
ए अँ
उहाँले 140 त्यो लेखेको छ, जितकोन्डो बुकमा चाहिँ लेखेको छ कि 140 पाउन्ड हान्छ भनेर होइन। मैले 140 सकेन, अहिले पनि ट्रुली कुरा गर्छु, म सक्दैन 140। लाइक यो म एकदम बलियो हात हो मेरो, तर 140 पाउन्डभन्दा मभन्दा पनि बलियो रहेछ ब्रुसली भन्ने मलाई थाहा छ। किनभने उहाँले 12 घन्टा ट्रेनिङ गर्थ्यो, म जम्मा 8 घन्टा ट्रेनिङ गर्थेँ होइन। अनि प्र्याक्टिस गर्दा गर्दा त्यो ठाउँमा जुन ठाउँमा हिट गर्ने हो त्यो ठाउँमा मैले तपाईँलाई ट्रेन गरायो भने तपाईँले पनि ढाल्छ।
ए अँ ए अँ
त्यो सेन्सिटिभ चिजहरू ठाउँ हो कि। अनि पब्लिक देख्छ कमसेकम 300 किलोको राङ्गालाई चाहिँ एकै सर्टमा चाहिँ राजेन्द्र खड्कीले ढाल्यो भन्छ। त्यो त मैले पोइन्टहरू थाहा छ नि त। त्यो पोइन्टमा मैले तपाईँलाई धेरै भन्दैन, म 6 मन्थ ट्रेन गरायो भने तपाईँले ढाल्छ।
जस्तै अब तपाईँको चाहिँ कहाँबाट, काठमाडौँकै स्थानीय वासी हो कि तपाईँ कहाँबाट त्यहाँ जानु?
म चाहिँ हेटौँडाको।
हेटौँडाबाट काठमाडौँ कति सालमा प्रवेश गर्नु?
म चाहिँ 38-39मा काठमाडौँमा पहिला फिल्म लाइनमा इन्ट्री गरेँ होइन कि, मलाई जग्गाको चाहिँ गुरु हाम्रो स्यान हुनुहुन्छ, उहाँले मलाई त्यहाँ बोलाउनु भयो। एउटा चाहिँ हेटौँडामा एउटा साँडे छ अरे, त्यो त भयङ्कर राँगा ढाल्छ भन्यो भने उहाँले बोलाएपछि अनि उहाँको मान्छेले डेमो हेऱ्यो मेरो, अनि जग्गा गुरुले पनि डेमो हेऱ्यो। अनि उहाँले नै मलाई इन्ट्री गराएपछि म डोजो सिकाउँथेँ मैले होइन। म 40 सालमा फर्स्ट टाइम ब्ल्याक बेल्ट गरिसकेको थिएँ मैले चाहिँ। अनि 41 सालमा फिल्म पाइहालेँ, त्यसपछि कन्टिन्यू छिरेँ मैले चाहिँ।
ए जस्तै अब कहाँ हेटौँडाबाट छिर्नु भएको छ, यहाँसम्म पुग्नु भएको छ, देश विदेशमा बस्ने तपाईँको फ्यानहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम म जसै चाहिँ वीर गोर्खाहरूले चाहिँ नेपालको नाम रोसन गरेको छ। आज हङकङमा मैले धेरैपल्ट आइसकेँ म, तर हङकङमा के देख्छु भने यहाँ उब्जनी केही छैन, एउटा चाहिँ पानी मात्र छ।
हजुर
यस्तो भयङ्कर बनाएको छ। हाम्रो देशमा पानी छैन कि, जडीबुटी छैन कि, हिमाल छैन कि, त्यत्रो खेतीबारी छैन कि हाम्रो देश सम्पन्न भएन।
हजुर।
किनभने नेताहरूले हामीलाई त्यो अवसरहरूबाट गुमाइरहेछ भने एकपल्ट वीर गोर्खाले जसरी नाम राखेको छ नेपालको, सबै एकपल्ट फेरि मिलेर नेपाललाई चाहिँ जोगाउँ, नेपाललाई चाहिँ बचाउनुहोस्। एनआरएनहरूको ठुलो हात छ होइन, हस्तेमा हाँस्ते गरेर हाम्रो देश चाहिँ बचाउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हवस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।